पाँचथरमा एक युवतीको विवश हत्या भएको छ। मंगलबार दिउँसो हिलिहाङ गाउँपालिका 6 रातमाटेमा 20 वर्षीय युवती सुजता तामाङको घाँटी रेटेर हत्या गरेको अवस्थामा शव भेटिएको हो। गोपेटार स्थित एनएमबी माइक्रो फाइनेन्समा कार्यरत सुजताको शव हत्या गरेर भिरबाट लडाइएको अवस्थामा स्थानीयहरूले भेटेपछि प्रहरीलाई खबर गरेका थिए। माइक्रो फाइनेन्सको ब्याज उठाउन गाउँ पुगेर फर्किँदै गर्दा उनको हत्या गरेको आशंका प्रहरीले गरेको छ। सुजताको साथमा रहेको ७८,५०० रुपैयाँ हत्यामा संलग्नहरूले लुटेर लगेको प्रहरीले बताएको छ। सुजताको हत्या लुटपाटकै लागि गरिएको हो या अन्य कारणले हो भन्ने बारेमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रहरी निरीक्षक अनिल कुमार पौडेलले बताउनुभयो। बाटोमा छाता, लेडिज ब्याग र भिरमा विवश अवस्थामा शव देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। स्थानीयले खबर गरे लगत्तै जोरपोखरी प्रहरी कार्यालयको टोली घटनास्थलमा पुगेको थियो। मङ्गलबार गाउँका दुई ठाउँका बैठकमा सहभागी भएर फर्किने क्रममा हिलिहाङ गाउँपालिका 6 चित्ते भन्ने स्थानको जङ्गलको गोरेटोको बाटोमा उनको विवश हत्या भएको थियो। इलामको माई जोगमाई गाउँपालिका 5 घर भएकी तामाङको शव अहिले जिल्ला अस्पताल फिरिममा राखिएको छ। उनका आफन्त आएपछि शवलाई पोस्टमार्टम गरिने प्रहरीले बताएको छ भने हत्याराको खोजी भइरहेको पनि प्रहरीले जनाएको छ। हेर्नुहोस् त, यो मानवता हराएको सहरमा पैसाको लागि मानिसले जसलाई जे पनि गर्न सक्छ। आखिर के नै गल्ती थियो बिचरा 20 वर्षीय सुजता तामाङको। प्रहरीले हत्यारालाई छिटोभन्दा छिटो पत्ता लगाएर कारबाहीको दायरामा ल्याओस् र सुजता तामाङको आत्मालाई चिर शान्ति पाओस्। हस्त, हामी दिनदिनै नयाँ नयाँ खबरहरू लिएर आउने गर्दछौँ। हामीलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। फेरि भेटौँला, नमस्कार। विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि यी कुरौटेलाई यो रातो सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् अनि यो बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोस् है त।